तपाईँको छोरा हो? पक्का हो?
हो, पक्का।
पक्का हो? के नाम हो उसको?
विशाल हो।
विशाल हो। हामीले केही समय अगाडि विशाल र बिनाको एउटा डरलाग्दो घटना सार्वजनिक गरेका थियौँ, जो सानैमा परिवारले छोडेको घटना, बहिनी र बाबुलाई। र अहिले उसलाई यिनीहरूलाई जन्म दिने म आमासँग भेट गराउँदैछु। आमा उहाँ नै हुनुहुन्छ। हेलो दिदी, यहाँ आउनुहोस् त। ल आउनुहोस् यहाँ। नमस्कार है, के नाम हजुरको?
कोपिला।
अलि नजिक आउनुहोस् त, अलि नजिक आउनु न, अलि नजिक आउनु। हजुरको को?
छोरा हो।
छोरा हो? पक्का हो? मुख नछोप्नु न, मुख त किन छोप्नु पर्यो? छोराछोरीलाई यत्रो समयपछि भेट्दा पनि मुख छोप्ने किन, के कारणले ल भन्नुहोस् त? तपाईँको नाम के हो?
कोपिला हो।
तपाईँ जन्मको छोरा हो कि होइन? तपाईँको छोरा हो? पक्का हो?
हो, पक्का।
पक्का हो? के नाम हो उसको?
विशाल हो।
विशाल हो। विशाललाई कस्तो अनि यो छोरी हो कि होइन?
हो, आफ्नै हो।
आफ्नै छोरी हो? हजुरले आफै जन्माउनु भयो हो?
म आफैले जन्माएको, 9 महिनाको कोखमा राखेर।
पक्का?
पक्का।
9 महिना कोखमा राखेर जन्माएको सन्तान हो?
म आफैले जन्माएको।
कसले छोड्या यिनीहरूलाई त? अनि
बाध्यता भएर यसकै बाउको कारणले, यसकै बाउको काखमा जिम्मा लाएर हिँडेँ म आफैले हो।
कति वर्ष भयो यिनीहरू आज? कति सालको हो विशाल?
खोइ साल त मलाई पनि थाहा छैन, पढा लेखा छैन। नानी त राजा मरेको सालको हो। योभन्दा 4 वर्ष 4 वर्षले जेठो कान्छो छ।
नानी चाहिँ राजा मरेको सालको हो। श्रीमानको नाम के हो?
हरि।
हरि। हरि के?
हरि खत्री भन्थ्यो क्या अरे, सिनामङ्गल।
खत्री हो। तपाईँहरू कहाँ बस्नुहुन्थ्यो यहाँ? सिनामङ्गल। अहिले के गर्नुहुन्छ?
अहिले त ज्यामीमा हिँड्छु।
यत्रो समयपछि छोराछोरी भेट्नु भएको छ, माया छ कि छैन बच्चा बच्चीको?
आफ्नो सन्तानको माया त भइहाल्छ नि।
माया छ? के सोध्नु मन छ विशाल? अब सोध्नु त मलाई सजिलो हुन्छ, तपाईँले सोधिदिनु भयो भने।
खै अब माया भएरै खै यत्रो वर्ष किन छोडेर जानुभयो तपाईँहरू आफैले?
बाध्यता हो नि त बाबु, मैले मात्रै गरेर कति बाउलाई रक्सी खुवाउला मैले सक्दिनँ। तिमीहरूलाई भात खुवाउनु त मैले सकेको थिइनँ भने तेरो बाउलाई मैले दिन रातको रक्सी खुवाउला मैले कहाँबाट काम गरेर ल्याएर तिर्नु?
एकछिन अनुहार देखाउनु त मेरो दिदी, अप्ठ्यारो मान्नु पर्दैन। यिनीहरू त जिन्दगीभर भोगेको पीडा कसले सहन्छ? अब कसले दिन्छ यिनीहरूले भोगेको पीडा कसले बेहोर्ने ल भन्नुहोस्, कसले बेहोर्न सक्छ? 25 वर्षको बिनाको, आज 24 वर्षको बिनाको केही पनि डकुमेन्ट छैन, विशालको केही डकुमेन्ट छैन, जन्मदर्ता छैन।
मेरो मबाट बनाइदिउँ भने मेरै छैन। म नै यो देशको नागरिक होइन।
तपाईँ यत्रो पछि सन्तान भेट्न आउनु भएको छ, मुख छोपिरहनु भएको छ भने त लाजले होला कि डरले हो थाहा भएन। ठिक छ, म मुखै छोप्नुहोस्, म केही पनि भन्दिनँ। अनि हरिको घर कहाँ हो त?
खै सिन्धुपाल्चोक भन्थ्यो, त्यही न्युमा पनि कति कुटाइ खाएँ मैले, कति सुत्केरीमा पनि कुटाइ खाएँ। घर लैजान अब नानीहरू भयो।
अनि श्रीमानकै कारणले हो भने त बच्चा बच्चीलाई भन्नुहोस् न त, बाबुहरू कारण यो थियो, मलाई बाध्यता पऱ्यो। यी बच्चा बच्चीसँग पनि तपाईँ अब टाढा हुने हो? खोइ त म त्यस्तो केही प्रेम जस्तो त तपाईँले यिनीहरूलाई माया गरेको जस्तो मैले महसुसै गरिनँ त दिदी। हुन्छ नि त एउटा सन्तान यत्रो समयपछि भेट्दाखेरि केही छ त सन्तानप्रति?